प्रस्तुत छ विक्रम सम्वत 2082 पौष 18 गते शुक्रबारको दैनिक राशिफल। ओम हिमकुन्द मृणलाभं दैत्यानां परमं गुरुं सर्वशास्त्र प्रवक्तारं भार्गवं प्रणमाम्यहम्। ओम नमः शिवाय। जय जय श्रीमन्नारायण, जय श्री राधे, जय श्री कृष्ण। प्रत्येक दिन आजको राशिफल पञ्चाङ्ग तिथिपत्रको नयाँ भिडियो नयाँ प्रस्तुतिका साथमा म ज्योतिषी पण्डित टीकाराम पौडेल काठमाडौँबाट सदाको जस्तै उपस्थित भइसकेको छु। हजुरहरूलाई हाम्रो प्रस्तुति कस्तो लाग्दैछ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ जस्ताको तस्तै कमेन्ट बक्समा लेखिदिन सक्नुहुन्छ। राम्रो लागे भिडियोलाई एक लाइक, एक कमेन्ट र एक सेयर गरिदिएर हामीलाई थप हौसला प्रदान गर्न सक्नुहुनेछ। हजुरहरूलाई शुक्रबारको दिनमा आफ्ना इष्टदेव देवता, कुल पितृदेव देवताका साथै माता लक्ष्मीको कृपा रहोस् र सबैको दिन मङ्गलमय बनोस्, हामी यही कामना यही प्रार्थना गर्दछौँ। अगाडि पुरा पञ्चाङ्ग श्रवण गरेर मात्र राशिफल श्रवण गर्नुहोला, अनि मात्र पुरा जानकारी पनि पाउनुहुन्छ भने पञ्चाङ्ग खण्डमा आज कुन समय शुभ छ, कुन समय अशुभ छ, यसको बारेमा जानकारी राखिएको छ। पञ्चाङ्ग श्रवणले दैनिक गङ्गा स्नान गरेको पुण्यफल मिल्दछ भन्ने यो मत रहेको छ। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिराख्नुहोला। सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा एकचोटि मात्रै थिच्नुभयो भने जहिले पनि हामीले ल्याएको भिडियो सहजै प्राप्त गर्न सक्नुहुन्छ। विक्रम सम्वत 2082 पौष 18 गते शुक्रबारको राशिफल हो यो। तदनुसार सन् 2026 जनवरी 2 तारिक सिद्धार्थी नाम संवत्सर श्री सूर्य दक्षिणायन हेमन्त ऋतु। चन्द्रमान अनुसार पौष शुक्ल पक्ष पहिलात्व चतुर्दशी तिथि आज साँझको 6:23 सम्म, त्यसपछि पूर्णिमा। मृगशिरा नक्षत्र आज रातको 8:11 सम्म, त्यस पछाडि आर्द्रा। शुक्लयोग आज दिवा 1:21 सम्म, त्यस पछाडि ब्रह्म। गरकरण आज बिहानको 7:30 सम्म, त्यसपछि बढिजा। चन्द्रमा वृष राशिमा आज बिहानको 8:57 सम्म, त्यसपछि मिथुन राशिमा। श्री सूर्य धनु राशिमा, बृहस्पति मिथुन राशिमा, आनन्दादि योगमा मानस योग। चन्द्रमाको दिशा बिहानको 8:57 सम्म दक्षिण, त्यसपछि पश्चिम। चन्द्रमाको रङ बिहानको 8:57 सम्म सेतो, त्यसपछि पहेँलो। वार्सुल पश्चिम दिशामा, योगिनीको दिशा पश्चिम। आज बिहानको 8:57 सम्म जन्मने बालबालिकाहरूको राशि वृष, त्यसपछि जन्मने बालबालिकाहरूको राशि मिथुन हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 6:57 सूर्यास्त बेलुकाको 5:19 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। भद्रा रातको 6:23 देखि। जैमन थपी नारायण मेला सिन्धुपाल्चोक। अब लागौँ दोस्रो प्रकरण मुहूर्त प्रकरणतर्फ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र कालबेला बिहानको 10:51 देखि दिवा 12:09 सम्म काल आग्नेय दिशामा रहनेछ। यमघण्टा अपराह्नको 2:45 देखि बेलुकाको 4:03 सम्म। यो समयमा कुनै पनि नयाँ काम कार्यको थालनी राम्रो मानिँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु परे अलिकति थोरै जौ खाए शुभ हुन सक्नेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चरलाभ अमृत बेला बिहानको 6:57 देखि बिहानको 10:51 सम्म। शुभ बेला दिवा 12:09 देखि अपराह्नको 1:27 सम्म। अभिजित मुहूर्त पूर्वाह्नको 11:48 देखि मध्याह्नको 12:30 सम्म। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु प्राय राम्रो हुन्छ। आज प्रदोष बेला साँझको 5:20 देखि रातको 8:10 सम्म। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने दक्षिण र पूर्व दिशा शुभ हुन्छ। आज सूर्योदयकालीन समयमा वृष राशिमा चन्द्रमा, चन्द्रमादेखि द्वितीय भावमा मिथुन राशिमा बृहस्पति, चन्द्रमादेखि चतुर्थ भावमा सिंह राशिमा केतु, चन्द्रमादेखि आठौँ भावमा धनु राशिमा मङ्गल, सूर्य, शुक्र, बुध, चन्द्रमादेखि दशौँ भावमा कुम्भ राशिमा राहु, चन्द्रमादेखि 11औँ भावमा मीन राशिमा शनि। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि।
जति पनि हजुरहरू मेष राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला त भनेदेखि आज पनि दिनको सुरुवातमा चन्द्रगोचर कुण्डली अनुसार हजुरहरूको आफ्नो राशिबाट द्वितीय भावमा धनबाडी कुटुम्बको घरमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। आज शुक्रबार पनि रहेको छ। सामाजिक कामको दायित्व हजुरहरूमा थपिन सक्नेछ। तपाईहरूले गर्दै भन्दै आइरहेको परोपकारका कामबाट लाभ मिल्न सक्ने संकेत देखिएको छ। हजुरहरूले आफूले घरायसी काम धन्दामा सक्रियता ज्यादा बढाउनु पर्नेछ।
आज सन्तति वर्गलाई पनि आफूले सम्झाउनु पर्ने यस्तो प्रकारको समय हो भनेदेखि तपाईहरूले अलि बढी ज्यादा धनागमका लागि मेहनत गर्न सक्ने खालको सङ्केत देखिएको छ। आर्थिक दृष्टिले तपाईहरूलाई केही तनाव परिरहेको थियो, केही समस्या परिरहेको थियो भने यसलाई सुधार गर्नका लागि आफू अलि बढी ज्यादा जोडतोडले कसिनु पर्नेछ। सामान्यतया मनमा लागेका कुराहरू पुरा गर्नुपर्छ भन्ने खालको समय तपाईहरूका लागि रहनेछ। हुन त दिनको सुरुवातमा केही समस्या होला, तर दिन ढल्किँदै जाँदा ती समस्याहरू न्यूनीकरण हुँदै जान सक्नेछ र हजुरहरूलाई पनि अलिकति कहीँ न कहीँ आँट र हिम्मतमा वृद्धि हुन सक्ने सङ्केत देखिन्छ। आहार विहार र खानपानको समय बदलिन सक्नेछ। मान प्रतिष्ठा र सामाजिक मर्यादाप्रति तपाईहरू सचेत रहनु राम्रो हुनेछ। तपाईहरूले आफू अलिकति अरूको प्रभावमा परेको महसुस गर्न सक्ने खालको सङ्केत पनि देखिएको छ। तपाईको भावनाको कदर नहुन सक्ने खालको समय चाहिँ होइन, तपाईको भावनाको कदर हुन सक्दछ भन्ने सङ्केत देखिन्छ। कता कता घरिघरि भाग्यलाई दोष दिने यस्तो प्रकारको समय पनि तपाईहरूका लागि रहनेछ। आ यस्तै हो भने जस्तो पनि लाग्न सक्नेछ, तर तपाईहरूले आफूले सासाना काममा भए पनि दिनभरि व्यस्त भइरहनु राम्रो हुनेछ। नभए दिमागमा नाना थरीका कुराहरू खेल्न सक्ने सङ्केत देखिन्छ। आजको दिनमा तपाईहरू वित्तीय क्षेत्रमा अथवा व्यापारिक लगानीका लागि अगाडि बढ्ने सोचमा हुनुहुन्छ भनेदेखि दिनको सुरुवातमा चाहिँ नयाँ काममा अगाडि नबढ्नुहोला। यदि बढ्नै पर्यो भने दिनको अन्त्यतिरलाई रोज्नु तपाईहरूका लागि राम्रो हुनेछ। आजको दिनमा केही अवसर पनि हजुरहरूले पाउन सक्ने खालको सङ्केत देखिन्छ। भाइ बहिनी वा सन्ततिका तर्फबाट खुसीका खबरहरू हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। हजुरहरूले आज हरियो रङको अधिकाधिक प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भनेदेखि हजुरहरूमा विभिन्न समस्याहरू थिए भने यी समस्याहरूमा पनि सुधार आउँछ र हजुरहरूले विशेष लाभ लिन सक्ने सङ्केत रहन्छ। वैदेशिक प्रभाव तपाईहरूमा रहन सक्छ। प्रवास क्षेत्रसँग सम्बन्धित कुनै पनि कामधन्दा आदिमा हजुरहरूको सक्रियता बढ्न सक्ने सङ्केत पनि देखिन्छ। कृषि, पशु पालन आदिमा रहने महानुभावहरूका लागि क्षेत्रगत कुरा गर्दा तपाईहरूले पनि आफूले चालेका कदममा सफल हुन सक्ने सङ्केत चाहिँ देखिएको छ। आफूले गर्नै पर्ने काममा अधिक मेहनत दिएर अगाडि बढ्नुहोला अनि हजुरहरूलाई राम्रो हुनेछ। खेल क्षेत्रमा हजुरहरूको चासो रहन सक्ने, रुचि बढ्न सक्ने यस्तो प्रकारको समय पनि आज पनि तपाईहरूका लागि रहनेछ। तपाईहरू जति पनि सरकारी पद ओहदामा रहने महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि ठिकठिकैको समय हो। विद्यार्थी वर्गका लागि नराम्रो समय होइन। आफूले गरेको मेहनतको फल पाउनुहुन्छ। हरियो रङको प्रयोग गर्दै पठन पाठनमा सक्रियता बढाउनु राम्रो हुनेछ। नोकरी क्षेत्रमा रहने महानुभावहरूका लागि पनि आजको समय राम्रो हो, तर तपाईहरूले पनि खानपानमा चाहिँ अलिक सुधार गर्ने प्रयासमा लाग्नुपर्ने हुन्छ। हजुरहरूले आजको दिनमा अग्रज महानुभावहरूको मान राख्नुपर्नेछ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि कुम्भ, इष्टदेव गजानन भगवान, कार्यसिद्धि मन्त्र ओम श्रीमन मङ्गलमूर्तये नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। समग्रमा भाग्यबल 70% रहनेछ।
टरस वृष राशि,
जति पनि हजुरहरू वृष राशि हुने महानुभावहरू हुनुहुन्छ, वृष राशि हुने जनहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कसो रहला त भनेदेखि आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नै राशिमा रहेको चन्द्रमाले दिन ढल्किँदै जाँदा द्वितीय भावमा धन बाणी कुटुम्बका घरमा प्रवेश गर्ने दिन हो। आज शुक्रबार पनि रहेको छ। आज घरिघरि मन भावुक र उताउलो बन्न सक्ने संकेत देखिन्छ, तर हजुरहरूले गरेको कामबाट लाभ नै मिल्दैन भन्ने खालको समय चाहिँ होइन। आज तपाईका पछाडि बसेर तपाईका कुरा काट्ने व्यक्तिहरू क्रमशः चुप लाग्न सक्छन् भन्ने खालको संकेत देखिन्छ। हजुरहरूले आफूले बोलेका कुराहरू पुरा गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। आज स्वादिष्ट व्यञ्जन आदि प्राप्त गर्न सक्नुहुन्छ। हजुरहरूले आफ्नो स्वास्थ्यमा विशेष ध्यान दिन पर्दछ भन्ने खालको संकेत देखिन्छ।
तपाईहरूले राम रमाइलोमा विशेष ध्यान केन्द्रित गर्नुपर्छ भन्ने खालको संकेत देखिएको छ। आजको दिनमा खानपान आदिमा सुधार गर्ने संकेत पनि तपाईहरूका लागि देखिन्छ। डुब्न लागेको धन फिर्ता ल्याउने कोसिस तपाईहरूमा हुन सक्नेछ। लामो समयदेखि यस्तै विभिन्न समस्यामा हुनुहुन्थ्यो भने त समस्या सुधारका लागि पनि राम्रो समय तपाईहरूका लागि रहनेछ। तपाईहरूले आज कुरा काट्ने व्यक्तिहरूबाट अलि टाढा रहनु राम्रो हुनेछ। हुन त आज तपाईको पछि बसेर कुरा काटिरहे पनि उनीहरू आफै काहीँ न काहीँ हार खानेछन् भन्ने खालको समय पनि हो। पारिवारिक सामान्य साथ र सहयोग चाहिँ तपाईहरूलाई प्राप्त हुँदै जानेछ। मित्रवर्ग र बन्धुबान्धव आदिले तपाईहरूलाई केही साथ सहयोग प्रदान पनि गर्नेछन्। आज धेरै ठुलो आशा त नगर्नुहोला, तर पनि कहीँ साह्रो गाह्रो अप्ठ्यारोमा अरू चुपा लागेर बस्दैनन्, अरूले सहयोग गर्छन्, यसरी चाहिँ बुझ्नुपर्छ। आज खानपानमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्नेछ। दिनको सुरुवातमा आँट, हिम्मत र पराक्रममा वृद्धि हुन सक्दछ भन्ने खालको संकेत देखिन्छ। कुनै पनि भौतिक सामान खरिद गर्नका लागि अथवा कुनै पनि चिजवस्तु प्राप्तिका लागि नराम्रो समय तपाईहरूका लागि होइन। आजको दिनमा तपाईहरूले नयाँ नयाँ व्यक्तिहरूलाई मित्र बनाउन सक्नुहुन्छ। तपाईहरूको मन पनि प्रसन्न रहन सक्छ भन्ने संकेत देखिन्छ। तपाईहरूको मन त्यसै त्यसै फुरुङ्ग रहन सक्छ भन्ने खालको संकेत पनि देखिएको छ। तपाईहरूको आर्थिक अभावमा झगडिराख्नु भएको थियो, विभिन्न तनाव थियो भनेदेखि त्यो तनाव मुक्तिका लागि आफूले केही प्रयासमा लाग्नु पर्दछ भन्ने संकेत तपाईहरूका लागि देखिन्छ। धनागमका दृष्टिले आजको समय तपाईहरूका लागि नराम्रो भनेर भन्न मिल्दैन। केही योजनाहरू बनाउनु हजुरहरूका लागि राम्रो हुनेछ। तपाईहरूको लामो समयदेखि रोकिएको, लामो समयदेखि नबनेको कुनै पनि काममा अगाडि बढ्दै गर्दाखेरि अलिकति धन खर्च चाहिँ हुन सक्छ कि भन्ने खालको संकेत पनि देख्न चाहिँ देखिएको छ। आजको दिनमा तपाईहरू जति पनि व्यवसायी वर्ग हुनुहुन्छ, क्षेत्रगत हिसाबमा कुरा गर्दाखेरि व्यवसायबाट लाभ मिल्ने समय हो। हुन त अहिलेको समय, अहिलेको स्थिति परिस्थितिलाई पनि बुझ्नुपर्छ, तर यस्तै अवस्थामा पनि आफूलाई खान लाउनको दुःख हुँदैन भन्ने खालको समय हो। नोकरी क्षेत्रमा रहने महानुभावहरूले आफूले चालेका कदममा तपाईहरू पनि सफल बन्न सक्नुहुनेछ। सरकारी क्षेत्र अथवा प्राइभेट क्षेत्र जस्तोसुकै क्षेत्रमा पनि आफू अलि मजबुत भएर अघि बढ्नु राम्रो हुनेछ। हजुरहरू जति पनि विद्यार्थी वर्ग हुनुहुन्छ, तपाईहरूले आफूले गरेको अध्ययनको चाहिँ सदुपयोग गर्न सक्नुहुनेछ, शिक्षाको सदुपयोग गर्न सक्नुहुनेछ र आफूले लाभ पनि लिन सक्नुहुन्छ भन्ने संकेत तपाईहरूका लागि देखिन्छ। हजुरहरू जति पनि गृहिणी वर्ग हुनुहुन्छ, हजुरहरूले आफूले लाभ लिने खालको समय भएका कारणले गर्दा खट्ने ठाउँमा खट्नुहोला। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्र पनि राम्रो छ, प्रेमी प्रेमिकालाई राम्रो छ, वैदेशिक क्षेत्र राम्रो छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि मीन राशि, इष्टदेव कुबेर देवता, कार्यसिद्धि मन्त्र ओम धन प्रदाय कुबेराय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। समग्रमा भाग्यबल 60% रहनेछ।
जेमिनाई मिथुन राशि,
जति पनि हजुरहरू मिथुन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कसो रहला त भनेदेखि आज पनि दिनको सुरुवातमा हजुरहरूको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने भए पनि दिन ढल्किँदै जाँदा हजुरहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आज शुक्रबार पनि रहेको छ। आज दिनको सुरुवातमा तपाईहरूको मन अलि विचलित हुन सक्नेछ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा दिनको सुरुवातमा तपाईहरू रहन सक्नुहुनेछ। तपाईहरूका महत्वाकांक्षा त्यागेर अगाडि बढ्नु नै तपाईहरूका लागि फाइदा हुनु हो। तपाईहरूले आफूले आर्थिक पक्षमा केही समस्याहरू परिरहेको छ भनेदेखि ती समस्याहरूलाई हल गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि तपाईहरूका लागि देखिन्छ। खास गरी राम रमाइलो आदिमा हजुरहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको संकेत पनि देख्न चाहिँ देखिएको छ। तपाईले आफ्नै वरिपरि बसिरहेका आफन्त, इष्टमित्र अथवा साथीभाइ आदिबाट सामान्य रूपमा आशा बेलुकातिर मात्र गर्न सक्नुहुनेछ। बिहानको समयमा भने तपाईहरूले आफूले भनेकै कुरा पुरा हुन चाहिँ अलि गाह्रो पर्छ कि भन्ने खालको संकेत देखिन्छ। आज महत्त्वपूर्ण निर्णय लिनु छ भने घरमा कोही जान्ने बुझ्ने अग्रज महानुभावहरूको सल्लाह लिनु, निर्णय लिनु हजुरहरूका लागि उचित हुनेछ। आज दिनको सुरुवातमा साथीभाइ र घर परिवारबाट भरपूर सहयोग पाउन चाहिँ अलिक गाह्रै हुन सक्छ, तर दिनको अन्त्यमा भने फेरि उनीहरूको मन परिवर्तन हुन सक्छ र हजुरहरूलाई राम्रो हुन सक्नेछ। मनमा पनि केही विकार तपाईहरूमा बेलुकातिर देखिने छैन, बिहानतिर देखिन्छ। स्फूर्ति र उमङ्गको तपाईहरूमा केही वृद्धि हुँदै जान्छ। केही अप्ठ्यारा स्थिति परिस्थितिहरू थिए भने बिस्तार बिस्तार सुधार हुँदै जान्छ भन्ने खालको सङ्केत हजुरहरूका लागि रहन्छ। विलासिता र रमणीयतातर्फ हजुरहरूको ध्यान मन आकर्षित हुन सक्ने सङ्केत देखिन्छ। तपाईहरूले मन दोधार बनाइरहनु राम्रो हुँदैन। आफूले गर्नै पर्ने काममा विशेष ध्यान दिएर अगाडि बढ्नु नै तपाईहरूका लागि फाइदा हुनु हो। उत्साह र उमङ्गको पूर्ण कमी हुने खालको समय होइन। आफूमा उत्साह र उमङ्गमा वृद्धि हुँदै जान्छ। तपाईहरूमा जोस जागरमा वृद्धि हुँदै जान्छ। हतार हतारमा गरेका काम भन्दा पनि आफूले सोची विचारिकन गरेको कामबाट हजुरहरूलाई फाइदा मिल्छ। हजुरहरू सफल बन्न सक्नुहुन्छ। महत्वाकांक्षा त्याग्नु तपाईहरूका लागि राम्रो हुनेछ। हुन त आजको दिनमा तपाईहरूले मनमा देखिएका निराशा र खिन्नताको समाप्ति हुँदै गरेको महसुस पनि गर्नुहुनेछ। सुख दुःख, आय व्यय, सफलता असफलता झन्डै उस्तै उस्तै हुन सक्ने सङ्केत तपाईहरूका लागि देखिन्छ। तपाईहरूले आफूले नयाँ व्यापार व्यवसाय आदिमा अगाडि बढ्नुभन्दा पुरानैलाई निरन्तरता दिनुभयो भनेदेखि आजको दिनमा राम्रो हुन्छ। यदि अगाडि बढ्नै पर्यो भने केही दिन केही समय पर्खिनु हजुरहरूका लागि राम्रो हुनेछ। आज क्षेत्रगत हिसाबमा कुरा गर्दा जस्तै नोकरी क्षेत्रमा रहने महानुभावहरूले तपाईहरू सरकारी क्षेत्रमा हुनुहुन्छ भने चाहिँ बिहानको समयमा अलि झन्झट तपाईहरूलाई चाहिँ कार्यक्षेत्रमा हुन सक्छ। तपाईहरूमा केही अप्ठ्यारा स्थितिहरू पनि आउन सक्छ। ज्यादा दिमाग लगाउनु पर्ने अवस्थाहरू पनि आउन सक्छ। तर दिन ढल्किँदै जाँदा फेरि तपाईहरूका विभिन्न समस्याहरू न्यूनीकरण हुँदै जाने र आफूलाई पनि राम्रो हुँदै जान सक्ने सङ्केत रहन्छ। तपाईहरू जति पनि खेल क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि पनि आजको समय नराम्रो भनेर भन्न मिल्दैन, तर तपाईहरूमा धेरैजनामा हेलचक्रै ज्यादा रहन सक्छ। कार्यक्षेत्रमा पशु कृषि आदिका क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि राम्रो समय हो। चोटपटकबाट अलिक बच्नुपर्नेछ। वैदेशिक प्रभाव तपाईहरूमा रहन सक्छ। प्रवास क्षेत्रमै रहने महानुभावहरूले आफूले चालेका कदममा सफलता पनि प्राप्त गर्दै जान सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय हो भने खानपानमा चाहिँ अलिक सुधार गर्नुपर्छ अनि मात्रै तपाईहरूलाई राम्रो हुनेछ। शुभ अङ्क 5 अङ्क। राशि स्वामी सदैव बुध ग्रह। शुभ रङ गुलाबी रङ। शुभ दिशा पूर्व दिशा। सहयोगी राशि मेष राशि। इष्टदेव भगवान श्री गणेश। कार्यसिद्धि मन्त्र ओम गम गणपतये नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। समग्रमा भाग्यबल 55।
क्यान्सर कर्कट राशि,
जति पनि हजुरहरू कर्कट राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कसो रहला त भनेदेखि आज पनि दिनको सुरुवातमा हजुरहरूको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह रहने दिन हो। दिन ढल्किँदै जाँदा 12औं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन पनि हजुरहरूका लागि रहनेछ। तपाईहरूमा केही असन्तुष्टिपना बढिरहेको थियो भनेदेखि यसमा दिनको सुरुवातमा केही न्यूनीकरणको सङ्केत देखिन्छ, तर दिनको सुरुवातमा मात्रै हो। फेरि फेरि बेलुकातिर सामान्य चाहिँ केही असर तपाईहरूको दिमागी क्षेत्रमा पनि पर्न सक्ने सङ्केत चाहिँ देखिएको छ। तपाईहरूले आजको दिनमा अलि बढी ज्यादा बचेर काममा अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरूको मन घरिघरि हौसन सक्छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरू पर्न सक्नुहुन्छ कि भन्ने खालको समय पनि रहेको हो। कुनै पनि बाध्यात्मक काममा हजुरहरू खट्न सक्नुहुन्छ, हजुरहरूले मेहनत गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहन चाहिँ रहेको हो। आजको दिनमा तपाईहरूले दिनको सुरुवातमा चाहिँ आँट र हिम्मतमा पनि वृद्धि हुने नै छ र दिनको सुरुवातमै तपाईहरू कुनै पनि काममा निस्कने महानुभावहरू हुनुहुन्छ भनेदेखि चाहिँ तपाईहरूका लागि दिनभरि नराम्रै हुन्छ भन्ने खालको समय चाहिँ होइन। प्राकृतिक क्षेत्रबाट हजुरहरूले लाभ लिन सक्नुहुनेछ। हजुरहरूले सन्तति पक्ष आदिका समस्यालाई पनि हल गरिदिन सक्नुहुनेछ। पशुपालन र कृषि व्यवसायबाट विशेष हजुरहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। हजुरहरूले आफूले कोही व्यक्तिहरूसँग तर्क पर्न सक्छ, बहस पर्न सक्छ, कतै विवादमा आफू पर्न सकिन्छ। तर यस्ता विवादहरूबाट आफू अलिक टाढा रहने प्रयास गर्नु राम्रो हुनेछ। धार्मिक गतिविधि, दर्शन र अध्यात्मतर्फ लाग्नका लागि कसैले तपाईहरूलाई प्रेरणा गर्न सक्ने खालको समय पनि रहनेछ। आनन्द प्राप्ति र भोग विलासतर्फ तपाईहरूको मन केन्द्रित हुन सक्छ। विशेष रूपमा चिन्तनमूलक काममा तपाईहरूले समय दिनु अथवा चिन्तनमूलक काममा समय दिएर चाहिँ आफू लागि पर्नु विशेष राम्रो हुनेछ। जति हजुरले दिमाग लगाउनुहुन्छ त्यति नै सफलता प्राप्त गर्दै जान सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि हजुरहरूका लागि रहनेछ। हजुरहरूले आफ्नो शरीरको पनि अलिक ख्याल गर्नुपर्छ भन्ने खालको सङ्केत देखिन्छ। हुन त बेलुकातिर चाहिँ अलि स्वास्थ्यमा केही असर आउँछ कि अथवा बेलुकातिर ज्यादा मानसिक तनाव र चिन्ता हजुरहरूमा बढ्छ कि दिनभरि जसो आफू घर बाहिरका काममा खट्नुपर्ने त्यो समयमा तपाईहरूको मन भुलिन सक्छ, तपाईहरूले सबै कुरा बिर्सन सक्नुहुन्छ। तर बेलुकातिर फेरि तपाईहरूमा केही न केही आलस्यपनमा वृद्धि भइदिन सक्छ। यस्तो प्रकारको समय तपाईहरूका लागि रहनेछ। तपाईहरूका लागि क्षेत्रगत हिसाबमा कुरा गर्दा दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा विशेष ध्यान दिन पर्दछ, विशेष खट्नु पर्दछ भन्ने खालको समय हो। नोकरी क्षेत्रमा रहने महानुभावहरूका लागि ठिकठिकैको समय हो भनेर भन्न मिल्छ। हजुरहरूले अलि बढी ज्यादा प्राइभेट क्षेत्रमा चाहिँ खट्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ कि भन्ने खालको सङ्केत देखिन्छ। हजुरहरू जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, विद्यार्थी वर्गले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने सङ्केत पनि देखिन्छ। वैदेशिक प्रभाव तपाईहरूमा रहन सक्नेछ। प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले आफूले काम गरेर लाभ लिन सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। कृषि तथा पशुपालन आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि पनि नराम्रो समय चाहिँ होइन। हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ। अलि बेलुकाको समयमा चाहिँ चोट पटकबाट बच्नुपर्छ। कतै यात्रामा निस्कँदै हुनुहुन्छ, कतै जाँदै हुनुहुन्छ भनेदेखि बेलुकातिर चाहिँ अलि होस पुर्याउनुपर्छ है भन्ने खालको सङ्केत पनि तपाईहरुका लागि रहनेछ। हजुरहरू जति पनि राजनैतिक क्षेत्रमा हुनुहुन्छ तपाईहरुका लागि बेलुकाको समय त्यति राम्रो होइन। पहेँलो रङको प्रयोग गर्नुहोला। प्रेमी प्रेमिकाले पनि शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि वृष राशि, इष्टदेव भगवान शिवजी, सिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। समग्रमा भाग्यबल 55% रहनेछ।
लियो सिंह राशि,
जति पनि हजुरहरू सिंह राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कसो रहला त भनेदेखि आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट दशमौं भावमा कर्म क्षेत्रमा रहेको चन्द्रमा ग्रहले दिन ढल्किँदै जाँदा 11औं भावमा लाभस्थानमा राज्यस्थानमा प्रवेश गर्ने दिन हो। आज शुक्रबार पनि रहेको छ। अनावश्यक कुनै पनि काम धन्दा आदिमा भन्दा आवश्यक मात्र काम धन्दा आदिमा सक्रिय भएदेखि हजुरहरूलाई राम्रो हुनेछ। कुनै पनि झै झगडा वाद विवाद आदिबाट हजुरहरू अलिक टाढा रहने प्रयास गर्नुभयो भनेदेखि हजुरहरूलाई राम्रो हुन सक्छ। हजुरहरूले चाहिँ आफूले हाँकेका ताकेका काम धन्दाबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। आफूले गरेको काम धन्दा र मेहनतबाट सामान्यतया तपाईहरूले फाइदा उठाउन सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि तपाईहरूका लागि देखिन्छ। तपाईहरूले उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा विशेष ध्यान केन्द्रित गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। हजुरहरूले पूर्ण निराश भइरहनु राम्रो हुँदैन। आजको दिनमा आफ्ना शत्रु पक्ष आदिका क्रियाकलापलाई देखेर तपाईहरूले अलि दिगदार मान्न सक्ने खालको सङ्केत पनि देखिन्छ। धार्मिक क्षेत्रमा हजुरहरूले रुचि बढाउनु राम्रो हुनेछ। चिन्ता कुनै पनि तपाईहरूमा बढिरहेको छ भने यसलाई कन्ट्रोल गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत तपाईहरूका लागि देखिन्छ। तपाईहरूले आफूले फाइदायुक्त काममा अगाडि बढिरहँदा आफन्त इष्टमित्र आदिबाट साथ नै नमिल्ने भन्ने खालको समय चाहिँ होइन। तपाईहरूले आजको दिनमा साथीभाइ इष्टमित्र र आफन्त आदिलाई पनि सहयोग गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। नोकरी र सामाजिक क्षेत्रमा आफ्नो साख तपाईहरूले बनाउन सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। रेस राग र प्रतिशोधको भावनालाई त्याग गर्नु हजुरहरूका लागि राम्रो हुनु हो।
तपाईहरूले बिस्तार बिस्तार लाभस्थानमा गएको चन्द्रमाको कारणले गर्दा लाभ लिन सक्नुहुन्छ। प्रशासनका कुनै पनि काममा सक्रिय भएर अगाडि बढ्दा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने संकेत तपाईहरूका लागि देखिन्छ। हजुरहरूले साथीभाइ, बन्धु बान्धव, इष्टमित्र आदिका समस्यालाई पनि हल गरिदिन सक्ने खालको समय भएका कारणले गर्दा नराम्रो समय भनेर भन्न मिल्दैन। तपाईहरू अविवाहितहरूमा विपरीत लिङ्गीबाट साथ सहयोग प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत तपाईहरूका लागि देखिन्छ। तपाईहरूले परिश्रमका माध्यमबाट विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको छ। हजुरहरूले आफूले जस्तै सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भनेदेखि हजुरहरूले पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। हजुरहरूले वर्चस्व स्थापना गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरूले निलो रङको प्रयोग गर्दै आफ्ना काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्दा राम्रो हुन्छ भन्ने खालको संकेत देखिन्छ। हजुरहरू नआत्तिनुहोला, आफू जति धैर्यवान बन्नुहुन्छ त्यति नै तपाईहरू सकारात्मक बन्दै जान सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। हजुरहरूले बन्द व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रमा विशेष सक्रिय भएर अगाडि बढ्ने प्रयासमा लाग्नुहोला अनि हजुरहरूलाई राम्रो हुनेछ। तपाईहरू जति पनि नोकरी क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा नराम्रो हुने खालको समय होइन, आफू अघि बढिरहनुहोला, सफल बन्न सक्नुहुनेछ। छात्र छात्रा, विद्यार्थी वर्ग आदिले विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत हो। हजुरहरूले आजको दिनमा निलो रङको प्रयोग गर्नुभयो भनेदेखि अझ लाभ प्राप्त गर्न सक्नुहुन्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। हजुरहरू जति पनि घरायसी कामधन्दा आदिमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरू आफू सक्रिय भएर अगाडि बढिरहँदा लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। नआत्तिनुहोला, आफू धैर्यवान बन्नुहोला। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि मिथुन राशि, इष्टदेव आदित्य भगवान, कार्यसिद्धि मन्त्र ओम आदित्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। समग्रमा भाग्यबल 70% रहनेछ।
भर्गो कन्या राशि,
जति पनि हजुरहरू कन्या राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला त भनेदेखि आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। दिन ढल्किँदै जाँदा दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हजुरहरूका लागि रहनेछ। अब यसरी हेर्दा आजको दिनमा तपाईहरूका लागि आफूले गर्नै पर्ने काममा विशेष ध्यान दिँदा लाभ मिल्नेछ। आज शुक्रबार पनि रहेको छ। तपाईहरूले सामाजिक कामबाट प्रशंसा प्राप्त गर्न सक्ने संकेत देखिन्छ। जिम्मेवारीको क्षेत्रमा लगनशील भएमा तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको छ। तपाईहरू जति पनि व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, हजुरहरूका लागि आजको समय नराम्रो भन्न मिल्दैन। कतै लगानीका लागि अगाडि बढ्न चाहनुहुन्छ अथवा कोहीबाट केही सरसापटका लागि तपाईहरू अघि बढ्न चाहनुहुन्छ भनेदेखि राम्रो समय तपाईहरूका लागि रहनेछ। आज मनमा घरिघरि वैराग्य र निराशाको भाव उत्पन्न हुन सक्छ भन्ने खालको संकेत देखिन्छ। दिन ढल्किँदै जाँदा कर्मप्रति समर्पित भएर खट्ने समय तपाईहरूका लागि रहनेछ। तपाईहरूका लागि समय पनि अनुकूल मिल्दै जान्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरूले बन्द व्यापार, पेसा, व्यवसाय अथवा सामाजिक काममा सक्रियता बढाउँदै जान सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। हजुरहरू जति मेहनती बन्नुहुन्छ त्यति नै हजुरहरू सफल बन्दै जान सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको छ। प्रेम सम्बन्ध र दाम्पत्य जीवनका लागि तपाईहरूको समय नराम्रो भन्न मिल्दैन। हजुरहरूले आज सम्बन्धमा तिक्तता आइरहेको थियो दम्पति प्रेमी प्रेमिकाका बीचमा भने यसलाई सुधार गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको छ। आफ्नो कर्म क्षेत्रमा तपाईहरूमा सामान्य चाप बन्न सक्ने खालको संकेत देखिन्छ। पारिवारिक सम्बन्धप्रतिको आकर्षणमा वृद्धि हुन सक्छ भन्ने खालको समय रहेको हो। आजको दिनमा तपाईहरूले पहिलेदेखि जस्तै सम्पादन हुन नसकेका अथवा पहिलेदेखि रोकिएका, गर्न नभ्याएका त्यस्ता काम धन्दा आदिमा सक्रियता बढाउन सक्ने खालको सङ्केत पनि देखिएको छ। हजुरहरूले आफूले प्राप्त गरेको रकमलाई सही सदुपयोग गरेर अगाडि बढ्नु राम्रो हुनेछ। भौतिक चिजवस्तु आदिलाई सही सदुपयोग गर्नु नै हजुरहरूका लागि फाइदा हुनु हो। तपाईहरूले सामाजिक कामबाट प्रशंसा प्राप्त गर्न सक्ने खालको सङ्केत पनि देखिएको छ। माया प्रेममा रमाउन चाहने महानुभावहरूका लागि नराम्रो समय होइन। आज खेल क्षेत्रमा रहेर तपाईहरू सक्रिय हुनुहुन्छ भनेदेखि पनि लाभ लिन सक्नुहुन्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। कृषि, पशु पालन आदिका क्षेत्रमा हजुरहरू सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि खासै खराब समय भनेर हजुरहरूलाई भन्न मिल्दैन। हजुरहरूले जति पनि वैदेशिक क्षेत्रमा रहेर सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले पनि आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिएको छ। तपाईहरूले हलुका कालो कालो अथवा निलो हरियो यस्ता प्रकारका रङहरूको प्रयोग गर्नुहुन्छ भनेदेखि राम्रो हुन सक्छ भन्ने खालको सङ्केत देखिन्छ। हजुरहरूले आफू पहिलेदेखि घरायसी काम धन्दा आदिमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ भनेदेखि पनि नराम्रो समय होइन। विद्यार्थी वर्गले अध्ययनमा विशेष जोड दिनु राम्रो हुनेछ। छात्र छात्रा विद्यार्थी वर्ग अलि एक्टिभ भएर लाग्नु तपाईहरूका लागि राम्रो हुनेछ। आज खानपानमा पनि केही सुधारको सङ्केत तपाईहरूका लागि देखिएको छ। हिम्मत र पराक्रममा पनि वृद्धि हुनेछ। घर घडेरी जग्गा जमिनसँग केही सम्बन्धित समस्यामा तपाईहरू हुनुहुन्छ भनेदेखि ती समस्याहरूलाई हल गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हलुका कालो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि कर्कट राशि, इष्टदेव विष्णु भगवान, कार्यसिद्धि मन्त्र ओम विष्णवे नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। समग्रमा भाग्यबल 65% रहनेछ।
लिब्रा तुला राशि,
जति पनि हजुरहरू तुला राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कसो रहला त भनेदेखि आज पनि दिनको सुरुवातमा हजुरहरूको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने भए पनि दिन ढल्किँदै जाँदा नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन रहेको छ। आज शुक्रबार पनि रहेको छ। आज हरेक काममा तपाईहरू सतर्क रहनु राम्रो हुनेछ। सतर्क तरिकाले काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्दा लाभ लिन सक्नुहुन्छ भन्ने खालको सङ्केत तपाईहरूका लागि देखिन्छ। तपाईहरू संयमी बन्नु, तपाईहरू व्यावहारिक बन्नु धेरै राम्रो हुनेछ। तपाईहरूमा केही उतार चढावहरू आइरहेको छ, तपाईहरूमा केही समस्याहरू आइरहेको छ भनेदेखि समस्याको हल पनि तपाईहरूले गर्न सक्ने समय चाहिँ हो। तर दिनको सुरुवातमा चाहिँ केही समस्या चाहिँ तपाईहरूमा अत्याधिक आउन सक्छ। हजुरहरूले चाहे भन्दा पनि ज्यादा मानसिक तनाव रहन सक्छ। यस्तो प्रकारको समय हो। मिश्रित फलदायी समय तपाईहरूका लागि भनेर भन्न मिल्छ। बिहानैको समयमा कुनै पनि नयाँ कामको थालनी नगर्नु तपाईहरूका लागि राम्रो हुन्छ। उदयकालमा आयु क्षेत्रमा रहेको चन्द्रमाका कारणले गर्दा अलि बढी ज्यादा ज्यादा तपाईहरूमा चाहिँ नकारात्मक सोच विचारको संकेत पनि देखिन्छ। तपाईहरूले चाहिँ आफूले जतिसुकै राम्रो कर्म गरे तापनि फेरि नराम्रो पनि हुन सक्ने संकेत पनि देखिएको छ। त्यसै कारणले गर्दा आफूले अरूको हितका लागि अगाडि बढ्दै हुनुहुन्छ, भलो होस् भन्दै हुनुहुन्छ भने पनि आफूले अपजस खेप्नुपर्ने अवस्था आउन सक्नेछ। कर्मप्रति निष्ठा राखेर अगाडि बढ्नुहोला, समर्पण भाव राखेर अगाडि बढ्नु हजुरहरूका लागि राम्रो हुनेछ। तपाईहरूले अन्त्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत हो। दिनको सुरुवातमा केही तनाव भए पनि दिन ढल्किँदै जाँदा अन्तिम अन्तिममा तपाईहरूलाई राम्रो हुन सक्नेछ। परोपकार र धार्मिक क्षेत्रमा हजुरहरूको दिलचस्पी रहन सक्नेछ। तपाईहरूमा ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको संकेत हो। सृजनात्मक कामबाट आत्मसन्तुष्टि तपाईहरूलाई प्राप्त हुन सक्छ भन्ने खालको संकेत पनि तपाईहरूका लागि देखिनेछ। विशेष रूपमा तपाईहरूले काम गर्दै जाँदा भाग्यबल पनि बढ्दै जान्छ भन्ने खालको संकेत तपाईहरूका लागि देखिन्छ। विशेष रूपमा साँझ पखमा तपाईहरूले राम रमाइलोमा ध्यान केन्द्रित गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। तपाईहरूले आफूले भनेका बोलेका कुराहरू पुरा गर्नका लागि अलि बढी ज्यादा आफू एक्टिभ हुनुपर्छ भन्ने खालको संकेत पनि देखिन्छ। बिहानैको समयमा चोटपटकको संकेत देखिएको छ। आफूले हिँड्दाखेरि अलि होस पुर्याउनु पर्दछ। सवारी साधन आदिको प्रयोगमा आज पनि दिनको सुरुवातमा निकै सतर्क रहनुहोला। आफ्ना सासाना गल्तीले गर्दा, सासाना त्रुटिले गर्दा आफूलाई केही अप्ठ्यारो आइदिन सक्ने संकेत रहन्छ। कर्मप्रति निष्ठावान बन्नुहोला, सकारात्मक सोच विचार राखेर अघि बढ्नुहोला, अनि मात्र तपाईहरुले अन्त्यमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरुले अलि बढी ज्यादा धार्मिक प्रवचन आदिमा ध्यान केन्द्रित गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि तपाईहरुका लागि रहनेछ। तपाईहरुले घिउ कलरको प्रयोग गर्नु राम्रो हुनेछ। तपाईहरु जति पनि विद्यार्थी वर्ग हुनुहुन्छ, छात्र छात्रा हुनुहुन्छ, हजुरहरूले आफूले अलि बढी ज्यादा सचेत र सतर्क भएर अगाडि बढ्दा राम्रो हुनेछ। हुन त विद्यार्थी वर्गमा पनि बिहानको समयमा चाहिँ कता कता अल्छीपनामा वृद्धि हुन सक्ने संकेत पनि देख्न चाहिँ देखिएको हो। तर दिनको चाहिँ अन्त्य अन्त्यतिर तपाईहरुले जस्तै घरायसी काममा पनि खट्नुपर्ने अवस्थाको संकेत देखिन्छ। नोकरी क्षेत्रमा रहने महानुभावहरूलाई दिन ढल्किँदै जाँदा सामान्यतया लाभ मिल्न सक्ने संकेत देखिएको छ। तपाईहरु जति पनि खेल क्षेत्रमा हुनुहुन्छ अलि बढी ज्यादा सचेत रहनुपर्छ। कृषि, पशुपालन आदिका क्षेत्रमा हजुरहरूमा केही अप्ठ्यारा स्थिति परिस्थितिहरू आइदिन्छ कि भन्ने खालको संकेत पनि देख्न चाहिँ देखिएको हो। नआत्तिनुहोला, तपाईहरूले चोटपटकबाट बच्नुपर्छ भन्ने खालको संकेत तपाईहरू कृषि क्षेत्रमा रहने महानुभावहरूका लागि पनि रहेको छ भने वैदेशिक क्षेत्रमा रहने महानुभावहरूका लागि दिनको अन्त्यको समय राम्रो देखिन्छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि सिंह राशि, इष्टदेव विष्णु भगवान, कार्यसिद्धि मन्त्र ओम विष्णवे नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। समग्रमा भाग्यबल 55% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
जति पनि हजुरहरू वृश्चिक राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कसो रहला त भनेदेखि आज पनि दिनको सुरुवातमा हजुरहरूको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने भए पनि दिन ढल्किँदै जाँदा आठौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। आज शुक्रबार पनि रहेको छ। दिनको सुरुवातमा केही आत्मबल र हिम्मत बढे पनि दिन ढल्किँदै जाँदा त्यो आत्मबल र हिम्मतमा केही कमी आउन सक्ने संकेत देखिन्छ। घरिघरि आज मन भावुक बन्न सक्छ, उताउलो बन्न सक्छ भन्ने खालको संकेत पनि तपाईहरुका लागि देखिन्छ। घरैमा बस्नेले बढी आज दौडधुप गर्नुपर्ने स्थिति परिस्थिति आउन सक्ने संकेत तपाईहरुका लागि देखिएको हो। आजको दिनमा तपाईहरुले वैदेशिक क्षेत्रबाट लाभ लिन सक्नुहुनेछ। देश परदेशमा रहेकाहरूले उन्नति प्रगति गर्न सक्ने समय पनि रहन्छ। तर बिहानैको समयमा तपाईहरुले काममा सक्रिय रहनु पर्नेछ। तपाईहरुलाई दिन ढल्किँदै जाँदा बेलुकातिर चाहिँ के गर्ने के नगर्ने भन्ने बेचैनीपना ज्यादा तपाईहरुमा रहन सक्छ र बेलुकातिर तपाईहरु अलि दोधारमा पर्न सक्नुहुन्छ कि भन्ने खालको संकेत पनि रहनेछ। घर परिवारबाट साथ सहयोग तपाईहरुले प्राप्त गर्न सक्ने संकेत दिनको सुरुवातमा देखिएको हो। तपाईहरु जति पनि व्यवसायमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, तपाईहरु अलि बढी ज्यादा कार्यक्षेत्रमा खट्नुपर्छ भन्ने खालको समय रहेको हो। तपाईहरुले दिन ढल्किँदै जाँदा बेलुकातिर अलि खिन्नता र चिडचिडेपना आफूमा बढेको महसुस गर्नुहुनेछ। तपाईहरूले आज सावधान भएर आफ्ना कार्यक्षेत्रमा अगाडि बढ्नुपर्छ भन्ने खालको संकेत देखिन्छ। बाटो काट्दा, गाडी हाँक्दा हजुरहरूले पनि दिनको अन्त्यमा निकै सचेत रहनुपर्छ भन्ने खालको संकेत देखिएको हो। व्यक्तिगत स्वास्थ्यमा केही समस्याहरू तपाईहरूमा आइरहँदाखेरि अलिकति कहीँ न कहीँ तनाव चाहिँ भइरहन सक्ने खालको संकेत रहनेछ। बेलुकातिर तपाईहरूले आफ्नो स्वास्थ्यमा विशेष ध्यान दिनुपर्छ भन्ने खालको संकेत पनि देखिन्छ। हजुरहरूले आफूले साथीभाइ अथवा समाजको भावनालाई बुझिदिनुपर्छ भन्ने खालको संकेत पनि देखिएको छ। दिनको सुरुवातमा त तपाईहरूको मन पनि प्रफुल्ल रहन सक्छ। दिनको सुरुवातमा आँट, हिम्मत र पराक्रममा पनि वृद्धि हुन सक्छ, आत्मबलमा पनि वृद्धि हुन सक्नेछ। आफन्तबाट सहयोग र हौसला हजुरहरूलाई प्राप्त हुँदै जान सक्ने खालको संकेत दिनको सुरुवातमा देखिन्छ। तर धेरै ठुलो आश मात्र गरिरहनु राम्रो हुँदैन। आशै आशमा अरूले आफूलाई निराश बनाइदिन सक्छन् कि भन्ने खालको संकेत चाहिँ देखिन्छ।
तपाईहरूले अलि बढी ज्यादा भन्दा व्यापारमा ध्यान दिनुपर्ने खालको संकेत देखिएको छ। निलो रङको प्रयोग गर्दै आफ्ना काम कार्यमा तपाईहरू सक्रिय रहनुभयो भनेदेखि राम्रो हुन सक्दछ भन्ने खालको संकेत हजुरहरूका लागि रहनेछ। तपाईहरूले कृषि, पशु पालन आदिमा अलि बढी ज्यादा दिलचस्पी दिँदै हुनुहुन्छ भने तपाईहरूलाई राम्रो हुँदै जान्छ भन्ने खालको संकेत रहन्छ। वैदेशिक प्रभाव तपाईहरूमा रहन सक्छ कि प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि केही हदसम्म राम्रो हुन सक्छ कि भन्ने खालको संकेत पनि रहन चाहिँ रहेको हो। आफूले आत्तिन हुँदैन। हजुरहरूले अलि बढी ज्यादा माया प्रेममा रमाउन चाहने महानुभावहरूले कन्ट्रोल गर्नुपर्छ। विपरीत लिङ्गीप्रति तपाईहरूको मोहभाव ज्यादा रहन सक्छ। दिनको सुरुवातमा त साझेदारी पेसाबाट पनि राम्रै होला, साझेदारबाट पनि राम्रै होला, तर दिनको अन्त्यमा भने तपाईहरूलाई धोका हुन सक्छ है। यो कुरामा ध्यान दिनुहोला। तपाईहरू जति पनि निलो रङको प्रयोग गरेर अघि बढ्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरू छात्र छात्राका लागि अलिकति केही न केही सुधार चाहिँ हुन सक्छ, अथवा योभन्दा विपरीत हिँड्नुभयो भनेदेखि चाहिँ तपाईहरूलाई फेरि अप्ठ्यारो पनि हुन सक्नेछ। यो दुवै कुरालाई विचार पुर्याएर हजुरहरू अघि बढ्नुहोला। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि कन्या राशि, इष्टदेव भौम देवता, कार्यसिद्धि मन्त्र ओम अम अंगारकाय नमः। यो मन्त्रलाई कम्तीमा 18 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। समग्रमा भाग्यबल 55% रहनेछ।
सेजिटेरियस धनु राशि,
जति पनि हजुरहरू धनु राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कसो रहला त भनेदेखि आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन भए पनि दिन ढल्किँदै जाँदा सातौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। आज शुक्रबार पनि रहेको छ। आजको दिनमा हजुरहरूले अलि बढी ज्यादा अरूको इच्छा बुझ्ने प्रयास गर्नु तपाईहरूका लागि राम्रो हुनेछ। आजको दिनमा तपाईहरूको मनमा उल्लास, हर्ष र आनन्दको वातावरण रहनेछ। विशेष तपाईहरूले आफूले गर्नै पर्ने काममा ध्यान दिएर अगाडि बढ्नुहोला। हुन त आजको दिनमा नयाँ भन्दा पुराना काममा अगाडि बढ्नु चाहिँ हजुरहरूका लागि विशेष फाइदा मिल्नु हो। तपाईहरूले आमाको अथवा मामाको आशीर्वाद प्राप्त गर्न सक्नुहुनेछ। मावली पक्षबाट केही आशीर्वाद प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरूका केही न केही खुसीका खबरहरू चाहिँ अरूले सुन्न सक्छन् कि भन्ने खालको संकेत पनि देखिएको हो। मन आनन्द प्राप्तिका लागि आकर्षित बन्न सक्नेछ। विलासिताका भावनाहरू जागृत हुन सक्ने खालको संकेत देखिन्छ। पारिवारिक खुसीका लागि हजुरहरूले केही खर्च गर्नुपर्ने स्थिति परिस्थितिहरू आइदिन सक्ने खालको संकेत पनि देखिएको छ। पति पत्नी र प्रेमी प्रेमिकाका बीचमा सुमधुर सम्बन्ध कायम रहन सक्नेछ। तपाईहरूले एकअर्का बीचमा घर सल्लाह गरेर काम गर्नुहोला। आफूले मनोमानी हिसाबले मात्र अगाडि बढ्नुहुन्छ भनेदेखि चाहिँ फेरि अप्ठ्यारो पर्न सक्छ, फेरि विभिन्न बीचबीचमा समस्याहरू आइदिन सक्छन्। यो कुरामा पनि ध्यान दिएर अघि बढ्नुहोला। सबै खालका झैझमेला र अनिष्टहरू बिस्तारै मत्थर हुन थाल्ने समय तपाईहरूका लागि रहनेछ। जस्तै बीचमा केही अप्ठ्याराहरू परिहाले तापनि त्यो अप्ठ्यारालाई तपाईहरूले हटाउन सक्नुहुनेछ। मन आनन्द प्राप्तिका लागि आकर्षित बन्ने र विलासिताका भावनाहरू तपाईहरूमा चाहिँ अलि बढी ज्यादा जागृत हुने भएका कारणले गर्दा आज केही खर्च वर्चमा पनि न्यूनीकरण गर्नुपर्छ, नभए आफूले चाहिँ केही चिजवस्तुहरू जोड्नका लागि खर्च गर्न सक्ने सङ्केत भएका कारणले गर्दा यो भन्न खोजिएको हो। आजको दिनमा तपाईहरूले चाहिँ अलि बढी ज्यादा घर बाहिरका काममा ध्यान दिन सक्ने खालको सङ्केत पनि रहनेछ। संयमी बन्नुहोला। तपाईहरूले सबै खालका चाहिँ समस्यालाई हल गरेर अगाडि बढ्नु चाहिँ राम्रो हुनेछ। आजको दिनमा हजुरहरूले हल्का रातो रातो रङको प्रयोग गर्दै आफ्ना काम कार्यमा सक्रिय रहनुहुन्छ भनेदेखि लाभ लिन सक्नुहुन्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। हजुरहरूले जति पनि उद्योगी वर्ग हुनुहुन्छ, व्यापारी वर्ग हुनुहुन्छ, आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत तपाईहरूका लागि देखिनेछ। नोकरी आदिमा रहने महानुभावहरूका लागि नराम्रो समय होइन, आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत तपाईहरुका लागि पनि रहनेछ। छात्र छात्रा विद्यार्थी वर्गका लागि तपाईहरुले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। हजुरहरूले जति पनि प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि लाभयुक्त समय मान्न सकिन्छ। कृषि, पशुपालन आदिका क्षेत्रमा सक्रिय भएर अगाडि बढिरहने महानुभावहरूका लागि राम्रो समय हो। आफूले गर्नै पर्ने काममा ध्यान दिएर अघि बढ्नुहोला। खेल क्षेत्रमा तपाईहरुको रुचि बढ्न सक्ने खालको संकेत पनि देखिन्छ। माया प्रेममा रमाउन चाहने महानुभावहरूका लागि नराम्रो समय होइन। हजुरहरू जति पनि गृहिणी वर्ग हुनुहुन्छ, गृहिणी वर्गले पनि आफूले लाभ लिन सक्नुहुन्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ। तपाईहरूले चाहिँ घरायसी कामधन्दा आदिमा खटिरहँदाखेरि पनि आफू सफल भएको महसुस गर्न सक्ने खालको संकेत हो भने राजनीतिक र सामाजिक क्षेत्रमा पनि वर्चस्व स्थापना गर्न सक्ने संकेत तपाईहरूका लागि रहन्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि तुला राशि, इष्ट देव कुल देवता, कार्यसिद्धि मन्त्र ओम कुलदेवताभ्यो नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। समग्रमा भाग्यबल 60% रहनेछ।
क्याप्रिकन मकर राशि,
जति पनि हजुरहरू मकर राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कसो रहला त भनेदेखि आज पनि दिनको सुरुवातमा हजुरहरूको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा छैटौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। आज शुक्रबार पनि रहेको छ। आज आफ्नो पेसाबाट हजुरहरूलाई सन्तुष्टि मिल्न सक्ने खालको संकेत चाहिँ देखिन्छ। हुन त मान्छेलाई जति भए पनि पुग्दैन, तर पनि आजको दिनमा अलिकति चित्त चाहिँ बुझाउन सक्नुहुनेछ। आज सरकारी काम सुल्झाउनु छ भने अलि बढी ज्यादा तपाईहरू सक्रिय रहनु पर्नेछ। आजको प्रयास र काम धन्दाबाट समग्रमा तपाईहरूले अरूलाई पनि फाइदा दिन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आज क्रोध र रिसरागमा नियन्त्रण गर्नु नै तपाईहरूका लागि राम्रो हुनु हो र तपाईहरूले यसरी अगाडि बढ्नु बुद्धिमानी पनि हुनेछ। तपाईहरूले अशान्ति र अराजकताका समाचारहरू आउन सक्छ, यस्ता कुरामा अलि विचार पुर्याउनुहोला र हावाको भरमा मात्र आफू अगाडि लाग्नु राम्रो हुँदैन। अलिकति सत्य तथ्य के हो त्यसलाई विचार गरेर त्यसलाई बुझेर मात्र अघि बढ्नु तपाईहरूका लागि राम्रो हुनेछ। सकारात्मक र व्यावहारिक सोच तपाईहरूले राख्नुपर्नेछ। व्यावहारिक सोचको विकास भयो भनेदेखि हजुरहरूलाई पनि राम्रो हुनेछ। दैनिक उद्योगी, व्यापारी वर्ग आदिले कतै लगानी गर्ने सोच गर्दै हुनुहुन्छ भने आफू अघि बढ्न सक्नुहुनेछ। तपाईहरूले नयाँ पुराना जस्तोसुकै समस्यालाई पनि हल गरेर अगाडि बढ्न सक्ने खालको संकेत पनि देखिन्छ भने बिहानको चिन्तन र सोचले समग्रमा तपाईहरूलाई फाइदा दिन सक्छ भन्ने खालको संकेत पनि देखिन्छ। सन्तति वर्ग आदिका समस्यालाई हजुरहरूले हल गरिदिन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। इष्टमित्र आदिले तपाईहरूको प्रशंसा गर्न सक्छन्। इष्टमित्र आदिका समस्यालाई हजुरहरूले पनि हल गरिदिन सक्नुहुनेछ। तपाईहरूले तर्क वितर्क बहस आदिबाट अलि टाढा रहने प्रयासमा लाग्नु राम्रो हुनेछ। कुनै पनि वाद विवाद आदिबाट तपाईहरू टाढा रहने प्रयासमा लाग्नु भयो भनेदेखि तपाईहरू सफल बन्न सक्नुहुनेछ। तपाईहरूले आज कुनै पनि विवादित विषयबाट अलि टाढा रहँदै हुनुहुन्छ भनेदेखि अथवा झैझगडाबाट टाढा रहनु हुँदैछ भनेदेखि पनि तपाईहरूका लागि खासै नराम्रो समय भनेर भन्न मिल्दैन। आजको दिनमा तपाईहरूले किचलो विवाद आदिबाट अलि टाढा रहनुपर्छ भन्ने खालको संकेत पनि देखिन्छ। हजुरहरूले छोराछोरी आदिबाट सुख र सन्तोष प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। इष्टमित्रले तपाईको प्रशंसा गर्न सक्छन् भन्ने खालको संकेत पनि तपाईहरूका लागि देखिएको छ। हरियो रङको प्रयोग गर्नुभयो भनेदेखि हजुरहरूलाई राम्रो हुन सक्छ। जस्तै केही समस्याहरू परिरहेको थियो भने त्यसमा केही सुधारका स्थितिहरू आइदिन सक्छ भन्ने खालको संकेत तपाईहरूका लागि रहनेछ। हजुरहरूले आजको दिनमा जस्तै घरायसी कामधन्दा आदिमा सक्रिय भइरहनु भएको छ भनेदेखि खासै आत्तिन पर्ने अवस्था होइन। आजको दिनमा तपाईहरूले आफू कतै टाढा रहेर काम गर्दै हुनुहुन्छ, जस्तै वैदेशिक क्षेत्रतिर हुनुहुन्छ अथवा घर परिवारका सदस्यबाट टाढा हुनुहुन्छ भनेदेखि पनि हजुरहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत हो। आजको दिनमा तपाईहरूले विपरीत लिङ्गीप्रति ध्यान केन्द्रित भएको महसुस गर्नुहुनेछ। आज तपाईहरूले आफ्नो चाहिँ जस्तै कतै समस्यामा परेका व्यक्तिहरू छन्, कतै चाहिँ उद्धार गरिदिनु पर्ने व्यक्तिहरू छन् भने त्यहाँनिर ध्यान केन्द्रित गर्नु राम्रो हुनेछ। हजुरहरू व्यावहारिक बन्नु नै हजुरहरूका लागि फाइदा हुनु हो। यो कुरामा पनि विशेष ध्यान दिनु राम्रो हुनेछ। हजुरहरू जति पनि सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको छ। तपाईहरू व्यावहारिक चाहिँ बन्नै पर्दछ। विद्यार्थीवर्गलाई पनि राम्रो समय हो। शुभ अङ्क आज तपाईहरूको 9 अङ्क। राशि स्वामी सदैव शनि ग्रह। शुभ रङ हरियो रङ। शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि वृश्चिक राशि। इष्ट देव भगवान शिवजी। कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। समग्रमा भाग्यबल 65% रहनेछ।
एक्वारियस कुम्भ राशि,
जति पनि हजुरहरू कुम्भ राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कसो रहला त भनेदेखि आज पनि दिनको सुरुवातमा हजुरहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन भए पनि दिन ढल्किँदै जाँदा पाँचौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। आज शुक्रबार पनि रहेको छ। तपाईहरूले प्रतिस्पर्धाबाट फाइदा उठाउन सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको हो, तर दिनको सुरुवातमा चाहिँ होइन। दिनको अन्त्यतिर चाहिँ कोही व्यक्तिहरूसँग तपाईहरूको प्रतिस्पर्धा पर्यो भनेदेखि त्यहाँ फाइदा उठाउन सक्नुहुनेछ। समाजमा तपाईको बुद्धिको प्रशंसा हुन सक्छ भन्ने खालको संकेत पनि देखिएको हो। बौद्धिक र सृजनात्मक काममा तपाईहरू सफल बन्न सक्नुहुनेछ। बौद्धिक क्षेत्रमा तपाईहरूको दिलचस्पी रहन सक्छ भन्ने खालको संकेत पनि देखिएको छ। लेखन, प्रकाशन र ज्ञानगुणका क्षेत्रमा हजुरहरूको सक्रियता बढ्न सक्छ भन्ने खालको संकेत देखिएको हो। पारिवारिक वातावरणमा सुधार आउन सक्छ भन्ने खालको संकेत पनि तपाईहरूका लागि देखिनेछ। घर, परिवार, नाता गोता, इष्ट मित्र आदिका समस्यालाई हजुरहरूले हल गरिदिन सक्ने खालको संकेत हो। घर परिवारमा तपाईहरूले काम गर्दै जाँदा खुसीको वातावरण प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत रहनेछ। तपाईहरूले छर छिमेकी, इष्ट मित्र आदिका समस्यालाई हल गरिदिनुपर्छ भन्ने खालको संकेत पनि देखिन्छ। हरेक ठाउँमा हजुरहरूले प्रतिस्पर्धा गर्नुपर्नेछ। प्रतिस्पर्धाबाट फाइदा उठाउन सक्नुहुनेछ। वैदेशिक क्षेत्रबाट लाभ लिन सक्ने खालको संकेत तपाईहरूका लागि हो। जब जब दिन ढल्किँदै जान्छ तब तब हजुरहरूलाई राम्रो हुन्छ। बिहानैको समयमा चाहिँ अलिकति अप्ठ्यारा स्थिति परिस्थितिहरू आउन सक्छ, तर जब जब समय परिवर्तन हुँदै जान्छ तपाईहरूलाई पनि राम्रो हुँदै जान्छ। तपाईहरूले ज्ञान र बुद्धि र विवेकलाई सही प्रयोग गर्न सकेमा राम्रो हुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। आध्यात्मिक विषयवस्तुमा हजुरहरूको ध्यान रहन सक्नेछ। तपाईहरूले लेखन, प्रकाशन र ज्ञानगुणका क्षेत्रमा सक्रियता बढाउन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। बौद्धिक र सृजनात्मक काममा सफलता समेत हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। समाजमा तपाईको चाहिँ केही न केही नाम अगाडि जान सक्छ अथवा तपाईसँग केही क्षमता छ, तपाईसँग चाहिँ केही न केही शक्ति छ भनेदेखि अगाडि बढ्न सक्नुहुन्छ। जुन ज्ञानको शक्ति हो यसलाई सही सदुपयोग गर्नु तपाईहरूका लागि राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले जस्तै वैदेशिक क्षेत्रमा हुनुहुन्छ अथवा प्रवास क्षेत्रमा हुनुहुन्छ भनेदेखि प्रवास क्षेत्रबाट लाभ लिन सक्नुहुन्छ, त्यो मौका पनि हजुरहरूलाई प्राप्त हुन सक्नेछ। हरेक ठाउँमा तपाईहरूले प्रतिस्पर्धा चाहिँ गर्नुपर्ने संकेत चाहिँ देखिएको छ। छर छिमेकी आदिबाट साथ र सहयोग हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको हो। आजको दिनमा हलुका तपाईहरूले आकाशे रङको प्रयोग गर्दै काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नु राम्रो हुनेछ। तपाईहरूले जस्तै छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ भने विद्यार्थी वर्गले पनि केही लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरू जति पनि व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, हजुरहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत रहेको हो। बिहानैको समयमा चाहिँ आज पनि चोटपटकबाट बच्नुपर्छ भन्ने खालको संकेत रहनेछ। हजुरहरू जति पनि खेल क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, आफूले अलिकति सकारात्मक तरिकाले अगाडि बढ्नुपर्नेछ। कृषि पशुपालन क्षेत्रमा रहने महानुभावहरूका लागि खासै नराम्रो समय भनेर भन्न मिल्दैन। राजनीतिक प्रभाव तपाईहरूका लागि रहनेछ। तपाईहरूले स्वास्थ्यमा अलि राम्रो होस् भनेर अगाडि बढ्ने विचार गर्नु राम्रो हुनेछ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ आकाशे रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि धनु राशि, इष्टदेव शनि देवता, कार्यसिद्धि मन्त्र ओम सम शनैश्चराय नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। समग्रमा भाग्यबल 55% रहनेछ।
पाइसेस मीन राशि,
जति पनि हजुरहरू मीन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कसो रहला त भनेदेखि आज पनि हजुरहरूको आफ्नो राशिबाट दिनको सुरुवातमा तृतीय भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा चतुर्थ भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। आज शुक्रबार पनि रहेको छ। परोपकारका क्षेत्रमा खर्ता हजुरहरूलाई राम्रो हुन सक्नेछ। तपाईहरूको मनमा आनन्दको अनुभूति हुन सक्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरूमा सामाजिक प्रभाव केही मात्रामा बढ्न सक्छ भन्ने खालको संकेत पनि देखिएको हो। हजुरहरूले राम्रा नराम्रा दुवै खालका समाचारहरू सुन्न पाउन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। दिनको सुरुवातमा त हजुरहरूमा आँट, हिम्मत र पराक्रममा वृद्धि हुन सक्छ भन्ने खालको संकेत पनि देखिएको हो। माता पिता वा परिवारका ज्येष्ठ सदस्यको कृपा हजुरहरूलाई मिल्न सक्छ भन्ने खालको संकेत देखिन्छ। स्वास्थ्यमा देखा परेका विविध समस्यालाई हजुरहरूले हल गरिदिन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। हजुरहरूले आज सामाजिक र परोपकारका क्षेत्रमा खर्ता आनन्दको अनुभूति गर्न सक्नुहुन्छ भन्ने खालको संकेत रहेको छ। तपाईहरूले पारिवारिक र घरायसी प्रयोजनमा केही समय दिनु पर्दछ कि भन्ने खालको संकेत देखिन्छ। घरायसी कुनै पनि समस्यालाई हल गर्नका लागि हजुरहरू सक्रिय रहनुपर्छ भन्ने खालको समय पनि रहेको हो। खर्च वर्च आदिमा हजुरहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको संकेत पनि देखिन्छ। सुख सुविधाका सामग्रीहरूको जोहो हुन सक्ने खालको संकेत हजुरहरूका लागि रहेको हो। हजुरहरूले सामान्यतया मनमा लागेका कुराहरू पुरा गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। हजुरहरूले दाम्पत्य जीवनमा केही समस्याहरू उत्पन्न भइरहेको थियो भने यसलाई सुधार गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। आपसी सम्बन्ध र प्रेम जीवनमा देखिएका केही समस्याहरूलाई हजुरहरूले हल गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरूले आज मनमा केही निराशाहरू, केही कुण्ठाहरू छन् भने यसलाई न्यूनीकरण गरेर अगाडि बढ्नु राम्रो हुनेछ। तपाईहरूमा केही विकार देखिएको छ भने यो विकारको पनि अन्त्य हुन सक्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरूमा जो आफूले चाहिँ घरायसी काम धन्दा आदिमा खटिरहँदा केही अप्ठ्यारा स्थितिहरू छन् भने यसलाई सुधार गर्न सक्ने संकेत भएका कारणले गर्दा गृहिणी वर्गलाई केही राम्रो हुन सक्छ कि दिनको सुरुवातमा चाहिँ जोस र जाँगरमा वृद्धि हुन्छ कि भन्ने संकेत हो। र तपाईहरूलाई दिनको अन्त्यमा भने अलिकति केही अप्ठ्यारा परिस्थितिहरू पनि निर्माण हुनेछ। विचार नमिल्न सक्ने, तपाईहरूमा चाहिँ ज्यादा मनमा कुराहरू खेल्न सक्ने, कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरू पर्न सक्ने यस्तो अवस्था दिनको अन्त्यमा रहन सक्नेछ। तपाईहरूले हलुका कलेजी रङको प्रयोग गर्नु नै फाइदा हुनु हो, यो कुरामा विशेष ध्यान दिनुहोला। हजुरहरूले आफूले खर्च वर्चमा पनि अलिक कन्ट्रोल गर्नुपर्छ कि भन्ने खालको संकेत देखिएको छ। तपाईहरूले सामग्रीको जोहो गर्नुपर्छ भन्ने खालको संकेत पनि देखिएको छ। आजको दिनमा तपाईहरूले आफ्नो शरीरमा अलिकति एनर्जी प्राप्ति होस् भन्नका लागि त्यही अनुसारको खानपानमा पनि ध्यान दिनु राम्रो हुनेछ। विद्यार्थी वर्गका लागि दिन ढल्किँदै जाँदा अलिकति केही अप्ठ्यारा स्थितिहरू तपाईहरूमा आइदिन सक्छ। विचार पनि तपाईहरूको नमिल्न सक्ने यस्तो स्थिति पनि रहन सक्नेछ भने विद्यार्थी वर्गमा केही अलिकति अल्छीपनामा वृद्धि हुन सक्ने संकेत दिनको अन्त्यतिर देखिएको छ। दिनको सुरुवातमा भने फेरि राम्रो छ। तपाईहरूले विशेष कृषि, पशुपालन आदिबाट पनि लाभ लिन सक्ने संकेत हो। त्यही क्षेत्रमा हुनुहुन्छ भने अनि खेल क्षेत्रमा रहने महानुभावहरूमा पनि केही न केही जोस र जाँगर र ऊर्जामा वृद्धि हुन सक्छ भन्ने यस्तो प्रकारको संकेत पनि तपाईहरूका लागि रहेको छ। नआत्तिनुहोला। शुभ अङ्क 3 अङ्क। राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ कलेजी रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि मकर राशि। इष्टदेव पितृदेवता। कार्यसिद्धि मन्त्र ओम पितृदेवताभ्यो नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काम कार्यमा अगाडि बढे राम्रो होला। समग्रमा भाग्यबल 55% रहनेछ। सबैको दिन शुभ रहोस्। धन्यवाद।